सिन्धुपाल्चोकको मेलम्चीमा पनि कोरोना संक्रमितको पुष्टि भएको छ। भारतबाट फर्किएका एकजनामा कोरोना संक्रमण भेटिएको हो। इन्द्रावतीका 32 वर्षीय पुरुषमा कोरोना भाइरस पोजिटिभ पाइएको हो। उनी जेठ 13 गते भारतबाट मेलम्ची आइपुगेका थिए। उनी सहित आएका 5 जनालाई घर जान नदिई सिधै क्वारेन्टिनमा राखिएको थियो। उनीसँगै भारतबाट आएका अन्य 4 जनामा भने कोरोना नेगेटिभ रहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा संक्रमितको थ्रोट स्वाब परीक्षण गरिएको थियो। मेलम्ची स्थित क्षेत्रीय क्वारेन्टिनमा रहेका संक्रमित पुरुष स्वास्थ्य कर्मीहरूको सम्पर्कमा रहेको प्रमुख जिल्ला अधिकारी ढकालले बताउनुभयो। संक्रमित पुरुष बस चढेर ठूलो समूहमा घर फर्केका थिए। धेरै काभ्रेका थिए। बीच बीचमा ओर्लिँदै मेलम्ची आइपुग्दा संक्रमित पुरुषसहित 5 जना मात्रै थिए। संक्रमित पुरुषलाई उपचारका लागि आइसोलेसनमा सार्ने तयारी भइरहेको छ। यो समेत सिन्धुपाल्चोकमा कोरोना संक्रमण भेटिएको संख्या 2 पुगेको छ। पहिलो संक्रमित सुत्केरी महिलाको मृत्यु पनि भइसकेको छ। पछिल्लो समय जिल्लामा भारतबाट फर्कनेको संख्या बढ्दो छ। साता यता भारतबाट आएका 57 जनालाई विभिन्न 3 क्वारेन्टिनमा राखिएको छ।
For new update, open the YouTube app, subscribe the channel, like, share, comment and press the bell icon.